ताला फोरेर पुरा फोरेको रहेछ नि त यहाँनिर।
त्यो एटिएमहरू पनि थियो, यसमा थियो, एटिएमहरू पनि थियो।
हजुर,
अनि त्यो एटिएमहरू छोडो, अरू नगद जति यहाँको पनि लग्यो।
ए पर्सको पनि पैसा लाग्यो।
हजुर लग्यो।
यतिखेर चाहिँ हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा पर्ने यो शिवालय साईराम चोकमा छौँ। यहाँ चाहिँ एउटा घरमा हिजो गए राति बेलुका करिब 7:30 बजीतिर चाहिँ चोरी भएको छ। कसरी चोरी भयो, त्यो कुराहरू के कति चोरी भयो, त्यो सबै कुराहरू हामी भिडियो मार्फत देखाउनेछौँ। ताला फोरेको, ए यो ताला फोरेर
जाउँ जाउँ, त्यो त मिलायो नि कपडाहरू मिलायो केटाकेटी।
त्यो त नि यो सबै फोरेको
त्यो जम्मै खाडे जम्मै खुलेको थियो क्या।
कति बजीको समयमा पसेको भन्ने कुरा हो?
7:10देखि 45मा चाहिँ चोरी भइसक्यो।
बेलुकाको 7:30 बजी चाहिँ।
दराजको उयोहरू सबै लगेर
कपडा तल फ्याँकेको नि यो पलङहरू सबै ब्ल्याङ्क उयो उठाएको थियो।
ए त्यही त, ए अन्त नि पुरा फोरेको रहेछ नि त यहाँनिर। यो त कस्तो मजाले फोरेको नि यो, फेरि यिनीहरूलाई सिप हुन्छ क्यार नि।
यिनीहरूसँग साधनै हुँदो रहेछ नि। यो तपाईँको नुहायो, यो नुहाएपछि अलि यता आयो नि त, अनि यहाँ राखेर आएन ड्याममा।
अन्त नि पुरा टेक्निक यिनीहरूलाई त यो सिप भएको मान्छेहरू रहेछ नि।
काली मन्दिर।
हजुर, यो चोरी भइराख्दाखेरि तपाईँ कता के थियो थोरै बताइदिनु।
यो चोरी भयो हुँदाखेरि चाहिँ म चाहिँ सानो कारणले गर्दा घर बाहिर निस्केको थिएँ।
हजुर, बेलुका साँझतिर
हजुर साँझमा यो लगभग आधी घन्टाभित्रमा चोरी सकेको छ।
सबै चोरिसके है।
हजुर मेरो नाम टिकामाया, श्रीमान जीवन थपलिया,
तपाईँको शुभ नाम? हजुर, उहाँ चाहिँ कता हुनुहुन्छ?
उहाँ अहिले बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ नि।
हजुर
त्यही त के के सामानहरू चोर थोरै बताइदिनु।
मेरो सामान चाहिँ त्यहाँ अब सुन गरगहना लग्यो, नगद लग्यो, अनि झर्को थालहरू त्यस्तै लगेछ।
अनि यो जो चोरी भइरहेको बेलामा यहाँको थालहरू पनि लाग्यो
झर्के थालेहरू सबै नि यता यता पनि आउन, यहाँ पनि छ त, यहाँ पनि हो।
हो, त्यो पनि जाउँ ल।
यो
यहाँनिर चाहिँ अब जस एउटा पर्स थियो होइन, पर्समा त्यहाँ नगद थोरै नगद थियो, अनि त्यसमा त्यो एटिएमहरू पनि थियो, यसमा थियो एटिएमहरू पनि थियो।
हजुर हजुर हजुर,
अनि त्यो एटिएमहरू छोडो, अरू नगद जति यहाँको पनि लग्यो।
ए पर्सको पनि पैसा लाग्यो।
हजुर लग्यो।
ए नगद कति जति लाग्यो लगभग?
नगद लगभग 30,000 जति हुन्छ, त्योभन्दा अझ क्रसै लग्यो।
30,000। हजुर नमस्कार, तपाईँको शुभ नाम बताइदिनु त।
मेरो नाम प्रकाश थपलिया हो।
यो कुन टोलमा पर्छ?
यो भनेको साइराम टोल बसेको।
हिजो साँझतिर 7:30 बजीतिर चाहिँ
7:30 बजेर 10 मिनटको र 8 बजेको बिचमा चाहिँ चोरी भएको।
बिचमा चाहिँ चोरी भयो। के के चोरी भयो थोरै बताइदिनु।
सुन लगो होइन, 2.5 तोला जति सुन लगो, अनि चाँदी लगो 10 तोला जति, अनि थालहरू 20वटा थाल लगो, अनि तपाईँको लोटा लगो, अनि नगद पैसा 30,000।
यो जुन घर छ यो घरको मुल्कीको नाम बताइदिनु।
मेरो भाइ माइलो भाइ हो, जीवन थपलिया हो।
यो घर हुने घरधनी चाहिँ तपाईँको भाइ हुनुहुन्छ?
मेरो माइलो भाइ हो, मलेसिया छ उहाँ, विदेश गएको उहाँ 2 साल भयो गएको, अब आउने बेला हुन आँटेको थियो।
ए उहाँ चाहिँ विदेशमा हुनुहुन्छ। ए ए
अब यहाँ
चोरी जे साँझको समयमा भएछ।
साँझको समयमा भयो, यो सर्टकट चोर भयो भनौँ न, अब आधी घन्टाको अन्दरमा लगिदियो जम्मै।
त्यही त, यो अगाडिको यो के ढोका पनि फोरेर भित्रको होइन, अनि दराज पनि फोरेर चाहिँ
हजुर, दराज फोहोर ढोका फोहोर। अनि यहाँ फेरि कसो भने हामी केटाकेटी मात्रै बस्नुहुन्छ, त्यो अनुसारले पनि यहाँनिर अब खुला भयो।
उसलाई चोरलाई चोर्ने दाउ अलि बलियो भयो।
फेरि यहीँ मऱ्यो यहीँ छेउमै थियो।
ए लगभग कति जतिको तपाईँको पैसाहरू खर्च के अरे चोरी भएको छ
जम्मा हाम्रो जम्मा गर्दाखेरि 4,20,000 कम्तीमा पनि 4,20,000, त्यहाँबाट ज्यादै पनि हुनसक्छ। अरू अरू सामानहरू पनि अझै यहाँ भइरहेको छ होइन। हेर है, हिजोको सर्टकटमा चाहिँ त्यति देखियो होइन।
त्यति चाहिँ तपाईँहरूले अड्कल गर्नुभएको छ।